नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ तथा साहित्यिक अभिवादन। आदरणीय श्रोताहरू, यो च्यानलबाट मैले आफ्नै सिर्जनाहरू अथवा अन्य सर्जकहरूका सिर्जनाहरू, किताबको सारांश, मुभीहरूको सारांश र किताब तथा मुभीहरूको समीक्षा प्रस्तुत गर्ने गर्दछु। कृपया च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको पालोमा एउटा कविताको पालो छ। कविताको शीर्षक लेब्लु म तिमीलाई प्रेम गर्छु। यो कुहिरो तुवालोको बर्की नै प्यारो लाग्छ। बर्खायाम पुरै झरी परेको परै गर्छ। हिउँदमास लाग्नै हुँदैन, तुसारो झरेको झरै गर्छ। सायद तिमी भन्छौ म एक विरही धुन हुँ, आफ्नै दीर्घ विरह मेरो सम्पूर्ण प्यार हो। औँलामै त अटाउँदैन हिसाब, मनभरिका खुसी सुनामको सगरमाथा चढेकाहरू, बाँच्नुको भव्य अर्थले आकाश चुमेकाहरू, ती हाम्रै सह अस्तित्वहरू हुन्। यी हिसाब किताबका शर्त बाहिरै पनि आँगनभरिका मुन्तलाका यी कलिला बोटहरू, यिनका हरिया हरिया यति कसिला जिजीविसाहरू, यी हाम्रा हृदयहरू हुन्, हाम्रै आँखाका नानीहरू हुन्। हाम्रो आशा छ हाम्रा संवेदना विशाल हुँदै जाउन्, हाम्रा दृष्टि विराट हुँदै जाउन्, हाम्रो विश्वास छ। पुस्तौँदेखि चोयाले बाँधिदिएर पनि अहिलेसम्म नबटारिएको तिम्रो जिब्रो मेरो जिब्रो, कुनै नक्कली नेपोलियनले खोस्न नसकेको हाम्रो असली अस्तित्व, यसमा हामी महान गर्व गरौँ। र अब त पुरापुर स्वतन्त्रताको उत्सव मनाऔँ, किनभने पर पञ्चन डाँडामाथि उदाउने घाम हाम्रो पनि उत्तिकै हो। हेर, गोरेटो एउटै हुँदैन, पुग्नुपर्ने ठाउँ पनि त फरक फरक हुन्छन्। बाहिर मान्छेहरू कत्रा कत्रा कुरा गर्छन्, हामीले बुझी नसक्नु बात मार्छन्। क्लोनिङ, 3D प्रविधि, टेलिपोर्टेसन, नयाँ ग्रहमा बस्ती, उत्तर आधुनिकता, 21औं शताब्दी, के के हो के के। हामी पनि अब मिलिजुली थुप्रै बाटोहरू बनाऊँ, रमाउँ जीवनको विस्तृति खोज्दै खोज्दै, अरू क्षितिजहरू जाउँ हामी उघार्दै उघार्दै। मासैभरि गाइरहन्छ न्याउली, तर मलाई पनि थाहा छैन उसको गीतको मूर्छना, तिमीलाई पनि थाहा छैन। र त यो लेकाली हावामा सन्निहित सङ्गीत अब उधिन्नु छ। यो ढुङ्ग्यान माटोभित्रको खजाना अब उत्खनन गर्नु छ। आऊ तिमी मेरो हात समाऊ, म आएँ तिमीलाई अँगाल्न, हामी एकसाथ अघि बढौँ। प्रेमको मेरो आग्रह तिमी यसो भन न, म एक नओइलिने फूल हुँ, मेरो सुगन्ध नै मेरो सम्पूर्ण प्रेम हो। लेब्लु, मलाई तिमी म जत्तिकै प्यारो लाग्छ। निरव बिन्दु भित्तेली। धन्यवाद।